काले तु सम्भवेत। त्यसै गरेर अर्को के हुन्छ त भन्दा सतपात्र, सतपात्र, पात्र पनि सत हुनुपर्छ है। कथा सुन्न फलानुले कथा सुनाइरहेछन् अरे, पण्डित क्या राम्रा छन्, पण्डितले यसो भन्छन्, होइन, पण्डितले के भन्छन् त्यो विषय ख्याल गर्नु। पण्डित कस्ता छन्, अगाडिको दाँत झरिया छ कि हाँसेका छन् कि बाटुलो अनुहार भएका छन् कि, त्यो छोडिदिनुहोस्। तर पण्डितले के बोले, गुरुदेवले के बोल्नुभयो, त्यो बोलेको कस्तो छ, त्यो कथाले आफूलाई प्रभावित कति गर्यो हो, त्यसलाई चाहिँ मध्यनजर गरौँ। अनि बल्ल त्यो पात्र। अझ अर्को कुरो पात्र भनेको के त भन्दा जसले लिने हो, जसमा राखिने हो, त्यो पात्र पनि गतिलो हुनुपर्छ। कथा सुन्न आएको छ, कथा सुनिसके पछाडि त्यो ग्रहणै गर्दैन भने चाहिँ कथा सुन्नु किन है, कसैलाई देखाउन सुने जस्तो है, हो कि नै भन्नुहोस् त। सिन्दुर पनि लाउने छ अरे, पालिसको सिन्दुर, अरे के सिन्दुर लगाएको त है, अब बाध्यता ल के गरे त्यो पालिसको पनि सिन्दुर हुन्छ, केमिकलको हुँदैन नि। सिन्दुर भनेको धुलो, पहिले पहिले माटोकै सिन्दुर लगाउँथे, अझै बुझ्नुहुन्छ भने सिन्दुरको वृक्ष हुन्छ, त्यसले फुल दिन्छ, फुल हुन्छ, हो त्यो सिन्दुरबाट निस्कन्छ धुलो, हो त्यसलाई सिमरिक भन्छ इत्यादि भन्छ के के। यसमा लगाउँदा के हुन्छ त भन्दा यसले तपाईँमा त्यो भाव, पतिप्रतिको अपनत्व भाव, केन्द्रीकृत भावलाई बढाउँदै बढाउँदै लिएर जान्छ है। अझ भन्दा बेलामा साइन्टिफिक रिजन ल्याउने भने कामासक्त भाव पनि बढाउँछ भन्ने बुझिन्छ। त्यसरी बुझौँ, त्यो सबै विज्ञानसँग सम्बन्धित छन् नि त विषय त, हामीले नजानेर पो त। त्यो भएको हुनाले पात्र गतिलो भएन भने चाहिँ त्यो के हुन्छ त भन्दा त्यो राखेको पनि के हुन्छ, भाँडो गतिलो भएन भने चाहिँ व्यर्थ हुन्छ। धमिलै धमिलो भएको भाँडोमा लिएर गएर सफा पानी राखे पनि धमिलै हुन्छ। त्यो भएको हुनाले अज्ञानीलाई शास्त्र सुनाउँदा पनि के हुन्छ त भन्दा त्यो शास्त्र सम्बद्ध हुँदैन, त्यसले शास्त्र जान्दिँदैन। मूर्खलाई शास्त्र पनि नसुनाउनु भनेको छ। अझ यो पुरुषोत्तम महात्म्य त के गर्नु त भन्दा भगवानका विष्णुका भक्त, विष्णुको परम भक्त छैन भने विष्णुको गान नगरी विष्णुको नाम नल्याई कसरी कथा सुनाउनु? तसर्थ हामीले भगवानको हरिसुन्दर नन्द मुकुन्द हरिनारायण हरि भनियो भनिएन, भगवानको नाम लिँदै स्मरण गरेर तपाईँ शिव भक्त भए तापनि, सबै राम भक्त भए तापनि भगवानको नाम ल्याएर पहिलाको नाममा विष्णु भक्त बनाइयो। विष्णुको नाम ल्याइसकेपछि विष्णु सबैको हृदयमा बस्नुभयो। अनि बल्ल हामीले कथा हजुरलाई श्रवण गराउन थाल्यौँ कि पात्र गतिलो बनाइयो। हामीले अपवित्र पवित्र वा भनिन्छ भनिन्न हो, अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिवा यस्मरेत पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। आभ्यन्तर भनेको भित्र, बाहिर भनेको बाह्य, बाहिर र भित्र मेरो दुवै शुद्धिकृत गरिदिनुहोस् प्रभु भनेर भगवान प्रति समर्पित हुनु यही हो भाव है, यही हो सत्य भाव। यति भइसके पछाडि के हुन्छ त भन्दा भगवानको नाम ल्याइसके पछाडि हृदय पवित्र। आचार्य अर्थात् पात्र गतिलो बनाउ यहाँ भन्नुभएको छ, विशेष समयमा मात्रै सम्भव हुन्छ यो पात्र, वित्त र चित्त तीनवटा कुरा मैले बताएको होइन, यो कसले बताउनु भएको छ त भन्दा नारायणले बताउनु भएको। कसलाई? नारदजीलाई। अविचार्य तदा धर्मं य करोति स बुद्धिमान् वित्त प्राचुर्य संसाध्यं धर्मः सन्ति सहस्रश। त्यो भएको हुनाले के गर्नु त भन्दा विचार गर्नु के, त्यसै अविचार्य तदा धर्मः य, जुन धर्म गरिन्छ त्यो विचारै नगरेर गरियो भने चाहिँ हत्तपत्त जो कर्म गरिन्छ विचार नगरिकन हत्तपत्त जो जन के गर्दछ भन्दा धर्म गर्दछ भने चाहिँ त्यो के हुन्छ त भन्दा बुद्धिमान हुन्छ। अरू के गर्ने होला? ल मलाई घरमा सप्ताह लाउन मन लाग्यो, ल लाउने, ल आउँदा दसैँ र तिहारका बेलामा छोराबुहारी पनि आउँछन्, छोरीबुहारी पनि फुर्सदमा हुन्छन्, नाता नातिनीको पनि बिदा हुन्छ, ल गर्ने। मैले आँटेपछि भइहाल्यो भने अरू दायाँ बायाँ के खर्च होला त्यो हुँदै जाला, भरिभरि होला, जेसुकै होस्, तर गर्ने भनेपछि गर्ने। अरू बाह्य कुरा प्रवाहै नगरेर निचोड भगवान्प्रति लगाएर कर्मप्रति लगायो भने त्यो चाहिँ के हुन्छ त भन्दा बुद्धिमान कहलिन्छ अरे। मैले बताएको नि सबुद्धिमान करोति य धर्म तथा अविचार्य, विचारै नगरिकन गरेको धर्म। जसै गरेर कसले त भन्दा दृढ धनुले पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थिए, उनले नजानिकन भगवानको नाम ल्याए मरेको छोरोलाई काखमा राखेर हे हरि, हे कृष्ण, हे गोविन्द, रक्षा गर्नुहोस् मेरो छोरोलाई, यति माया गरे मेरो लालालाई किन लैदिनुहुन्छ। महिनैभरि धुरु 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 रुँदै रुँदै जबकनामा भगवान नारायणको नाम लिएका थिए। त्यो महिना परेछ पुरुषोत्तम महिना। पुरुषोत्तम महिनामा नजानी नजानी गरेको पनि फल भगवान नारायण साक्षात् आउनुभयो, हे प्रभु हजुर नै पहिलो पटकमा मलाई आएर 7 जन्मसम्म सन्तान छैन भन्नुभएको हो, अहिले हजुरले आएर भन्नुहुन्छ फेरि मैले बचाइदिन्छु तेरो छोरो। किन प्रभु भन्दा बाबु मलाई थाहै थिएन, तिमीले त योगिनामपि दुर्लभम, योगीहरूको लागि पनि दुर्लभ त्यस्तो परम कर्म गरेका छौ, त्यस्तो परम कर्म गरेका छौ, तसर्थ के गरेको त भन्दा तिमीले त मलाई तिम्रै नजिक आउन के गरायो त भन्दा विवश गरायो, तिम्रो नजिक नआए कसको नजिक आउनु म? अहम भक्त पराधीनो देवः, देवता भक्तको परम अधीनमा हुन्छन्। आफ्नो अधीनमा देवता भइदिएनन् भने चाहिँ भक्त के हुन्छन् त भन्दा विकेन्द्रित हुन्छन् है। हो, कहिले कहिले गोरु साँडे आउँदा क्या, वनका साँडेहरू गोरुहरू हुन्छन् नि, वन गोरु अर्थात् खुल्ला गोरु, मकै खाइदिन आयो भने राति लाइट लगायो भने लाइटमा हेरिरहन्छन् गोरुले। हो, त्यस्तै गरेर हामीले यताबाट त्यो संसार अन्धकार छ, जो आध्यात्मिक जन छ, जो धार्मिक जन छ, जो सत्य कर्म गर्दछ, त्यसको त्यो प्रकाश माथि देवलोकसम्म पुगेको हुन्छ। अनि देवताले उताबाट के गर्नुहुन्छ देख्नुहुन्छ क्या, त्यो गोरुले लाइट हेरिरहन्छ अनि ब्याधाले के गर्छ त भन्दा गएर बाँडा हान्छ। रातिमा गएर मृगलाई लगेर लाइट देखायो, सानो घन्टी बजायो, एकोहोरो हेरिरहन्छ मृगले, अन्त हेर्न मिल्दैन, आँखैमा लाइटमा हेरिरहन्छ उज्यालोमा, त्यसलाई गोली प्रहार गर्यो। तर देवताले के गर्नुहुन्छ त भन्दा हाम्रो त्यो शक्तिले, आध्यात्म शक्ति, धर्म शक्ति, त्याग शक्ति, योग शक्ति, ज्ञान शक्तिको प्रभावले गर्दा भगवान्प्रति ज्योति फुल्दछ। भगवान्ले त्यसप्रति आएर कृपा गर्नुहुन्छ, तिम्रो जीवनको मुक्ति हुन्छ भनेर मुक्ति गराउनुहुन्छ। सुदेव ब्राह्मणलाई पनि गर्नुभएको त्यही हो। तत्पश्चातमा चाहिँ विचारै नगरेर गरेको धर्मबाट त्यति पुण्य, नजानी नजानी अजामिलले नाम लिने बेलामा मुक्ति पायो पाएन, भागवत त सुन्नुभयो होला नि त। त्यसै गरेर वित्त प्राचुर्य संसाध्यम धर्मा सन्ति सहस्रशः, धर्मा सन्ति सहस्रशः भनेको धनले परिपूर्ण भए तापनि, कर्म गरे तापनि, जति भए तापनि धेरै धन खर्च गरेर गरिने धर्महरू के छन् त भन्दा हजारौँ हजारौँ हुन सक्छ। वित्तम प्राचुर्य साध्यर धर्मः सन्ति सहस्र, हजारौँ कर्म छन् पैसा खर्च गरेर गरिने है। पैसा खर्च गर्न मान्छेले डर पनि मान्दैन फेरि, तर मन लगाउन त्यति धेरै सकस पर्ने किन होला कुनी है। मन चित्त लगाएर कर्म गर है, भगवान्प्रति समर्पित बन है भन्दा अह मनले मान्दैन। मन त दौड्यो उता, ए नाति यस्तो भयो कि छोरो कता, ओहो यस्तो गर्मी पो रहेछ यता त कथा त कथामा आउने भनेको एउटा फ्यान पनि लगाइदिएनन् होइन, त्यही भन्लान् त कुलर लगाइदिएको हो, चिसोमा मिलेर बसौँ है त्यहाँ, यस्तो उस्तो। अब ध्यानभरि त्यता छ होइन, हो कि होइन भन्नु त? आफ्नो शरीरले मानेर नहुने हो। हाम्रो शरीरलाई त चिसो के छ त भन्दा शरीर सेलाएपछि त लास बन्छ भन्दैन, ताप हरायो भने लास हुन्छ। तर हामीले के गर्नुपर्छ त भन्दा प्रकृति र समय अनुरूप हुन सक्नुपर्दछ। अब यहाँ परिस्थिति अनुसार चल्नु पर्दछ। त्यसै गरेर के भन्नुभयो त भन्दा धन खर्च गरेर गरिने धर्म हजारौँ किसिमका हुन सक्दछन्। पुरुषोत्तमे स्वल्पवित्त साध्यो धर्म महान भवेत्। स्वल्पविद्य स्व अल्पवित्त, पुरुषोत्तम भगवानको अल्प थोरै धन खर्च गरेर पनि भगवानको पूजन हुने भयो। कति आनन्द मेरा भक्त, किनकि भगवानका परम भक्तहरू कहिले धनी हुन सक्दछ? तपाईँ धनी हुनुहुन्छ भने भगवानको भक्तै होइन। ल, धनी भएपछि दिँदै दिँदै सकिन्छ है, दान गर्दै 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 क्षीण हुँदै जान्छ। धनको धनी मनको धनी हुन सक्ला नसक्ला, तर धनको गरिब छ भने मनको धनी चाहिँ हुन्छ। किन भन्दा बार बखत भगवानको नाम होला, अपेक्षाले चाहनाले गर्ला, हे भगवान् लै भयो जेठानी दिदीको त्यत्रो घर हो, त्यस्तो गाडी किनेको छन्, हाम्रो त केही पनि छैन, के भाग्य लिएर आइएछ, हे भगवान् हे भगवान् हे भगवान्को नाम त आइराखेको छ, हो कि होइन भन्नु त? बरु त्यही मनको शान्ति होला। त्यो चारवटा गाडी भएकोले आज ड्राइभरले लिएर गएको थियो, कता लग्यो फेरि तेल खर्च गर्ने होला, ए भगवान् लु त्यसलाई फोन गर्नुहोस् त हो, ए नानीको बा भयो छैन त हुने त अर्को पियो हो। त्यो भएको हुनाले भगवान्प्रतिको समर्पित भाव, भगवान्प्रतिको केन्द्रीकृत भाव। पुरुषोत्तमे स्वत्तवित्तम साध्यो धर्म महान भवेत्। अति थोरै कम भएर पनि पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। किन भन्दा घरमै बोलाउनु गुरु, अहिले पो हामीले यज्ञ आयोजना गऱ्यौँ आनन्द, क्या दैवले दिएछन् हर हर कथा सुन्न महिनैभरि भाग्यमै तपस्या गरेर आएर रहेछन् वरपरका भक्तले त, होइन त? महिनैभरि कथा सुनेको सुने कति सुन्ने हो आनन्द हो भनी चाहिँ। तर घरमा पुरुषोत्तम भगवान 3 वर्षमा एकचोटि आउँदो रहेछ, यो त कर्म गर्नै पर्छ। मरिसके पछाडि धरतीमा भएका मेरो छोरी बुहारीले नाति पाओस्, छोरोले बुहारी पाओस्, छोरीले ज्वाइँ पाओस्, घर होस् सम्पत्ति होस् भन्ने यज्ञ गर्न मिल्दैन अहिले। अहिले त नितान्त मरिसके पछाडि स्वर्गभन्दा माथि वैकुण्ठभन्दा माथि मोक्ष गोलोकधाममा जान पाऊँ। मलमास जसै गरेर गएर पुरुषोत्तम भने म पनि भगवानको परम उत्तम भक्त बन्न सकौँ र भगवान्मै सन्धिपत्र हुन सकौँ भनेर भगवान्प्रति समर्पित हुने विशेष महिना हो यो। यसको लागि थोरै धन खर्च गरेर पनि यज्ञ कथा सुन्न र भक्तिभाव भगवानमा अर्पण गर्न सकिन्छ। जय बोलो गोविन्द भगवानको, पुरुषोत्तम भगवानको। स्नानं दानं कथायं च विष्णु स्मरणदेव मरणमेव च हरिभक्तिं कीर्तनं च श्रीला लीला श्रवणमेव च एतन्मात्रोऽपि सद्धर्मं स्त्रायते महतो भयात् भन्नुहुन्छ। के हुनेछ त भन्दा सद्धर्मले याते महतो भयात, सद्धर्मले ठुलो धर्म, सद्धर्म नै के हो त भन्दा ठुलो धन हो सद्धर्म। धर्म भनेको के हो त फेरि? अब सबैले धर्म धर्म भनेको छन्, धर्म भनेको के होला थाहा छ? छ छैन? टिको लाउने चन्दन लाउने त्यही हो। के होला? बिहे गरेपछि साडी लाउनु त्यही हो, त्यही पनि थाहा छैन होइन त? धर्म भनेको ध्री धातुबाट बनेको धर्म शब्द धारणार्थका ध्री धातु हो। है, धारणार्थका ध्री धातु हो, ध्री धारणै इत्यस्मात् धातु हो धर्म भन्दछ। धारण अर्थमा बोलिने शब्द हो धर्म। धर्म भनेको देखाउने होइन है। म कस्ती राम्री छु दुर्पुनलाई हेर मायाले भने होइन त्यो होइन। मैले लाउँछु धर्म निभाउँछु जस्तो सुकै मान मायाले, बरु त्यही भन्ने हो है, हो कि होइन? त्यही हो। यो धारण गर्ने हो धर्म भनेको त। आफूमा भएको सद्भाव, आफ्नो ज्ञान, आफ्नो ध्यान, कर्म। जस्तै गरेर साडी लगाउनु धर्म हो कि होइन भन्दा साडी धारण गर्नु धर्म हो, तर अर्कालाई देखाउन लागि छ भने त्यो धर्म होइन है फेरि। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु होइन? चन्दन लगाउनु सिन्दुर लगाउनु धर्म हो, तर सिन्दुर देखाउनको लागि लगाइन्छ भने त्यो धर्म होइन। लगाउनकै लागि लगाउनु पर्यो, त्यो त धारण गर्ने हो। बुझ्नुभयो? जस्तै अरू चिज तपाईँले वस्तु पो धारण गरेको अर्कोले देख्छ र अरूप्रति आकर्षित हुन लगाउने भाव तपाईँमा जाग्छ होला। तर सम्झनुहोस् त, कुनै खाद्य वस्तु जस्तै तपाईँले मिठो मानेर खानुहुन्छ, त्यो खाएको अर्काले देख्छ र त्यसले शक्ति तपाईँलाई त दिने हो नि, होइन र? हो नि है। खाएको त देख्दैन, पेटभित्र गएको त देख्दैन। अझ पेटभित्र गएको त शरीरले थाहा पायो, मनभित्र गएको आत्माले थाहा पाउँछ क्या। त्यो भएर आत्माभित्र भएको परमात्माको अंश तत्त्वलाई बुझ्नु र के गर्नु त भन्दा भगवानप्रति समर्पित हुनु। अनि बल्ल हरिचित्तम समाश्रयत, हरिमा चित्त लाग्दछ, हरिमा चित्त लाग्दछ र जीवन परममुक्तिमा जान्छ। गङ्गैव तीर्थ समरयैव धन्वै वित्तं तु विद्यैव गुणस्तु रूपं मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो हि भनेको छ नीतिले। जबकनमा के हुन्छ त भन्दा गङ्गैव तीर्थ समर एव धन्वै, के गर्नु त भन्दा गङ्गा जस्तै, गङ्गा नै ठुलो तीर्थ हो। त्यसै गरेर धन्वै भनेको कामदेव नै के हो त भन्दा धन्वै भनेको धन्वन्तरी। वित्तम तु विद्यैव गुणस्तु रूपम, त्यसै गरेर विद्या भनेको सबैभन्दा ठुलो धन हो। त्यसै गरेर गुणहरू भनेको रूप हो, गुणहरू भनेको रूप हो, बुझ्नुभयो है? गुणहरू भनेको रूप हो।
विद्या गुण। कति राम्रो कुरा हेर्नुहोस् त। के हो भूषण सत्य शील र मिठो बोली र विद्या गुण। के हो बन्धन वासना र ममता पत्नी र मैलो मन। के हो दुःख कुबुद्ध मूर्ख हुनु वा संसारमा लोभिनु। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। के हो त भन्दा के हो भूषण मिठो बोली र विद्या गुण। आभूषण भनेको के हो? शील स्वभाव रहेछ है। बोली सत्य, त्यसै गरेर विद्या र गुण यो के हो त भन्छ मान्छेको आभूषण हो। विद्या नै छैन, ज्ञान नै छैन, लगाएको छ यत्रो कुन्नी के सिर्पे जत्रो टोपी, हे कुन्नी के विद्या बारिधि गर्यो भनेको छ, तर विद्या छैन भने के अर्थ भयो र? त्यो अर्थै भएन। त्यसै गरेर सत्य बोल्दैन झुटै बोल्दैछ भने ज्ञान पढेको के अर्थ लाग्यो? शील स्वभाव छैन भने के अर्थ लाग्यो? त्यो विद्या भएको। गुण छैन भने के अर्थ लाग्यो? के हो बन्धन वासना र ममता पत्नी र मैलो मन। चिटिक्क कोही राम्रो परेको मान्छे देखेपछि ओहो कति राम्रो कति राम्रो भनौँ, पत्नी भनौँ, छोराछोरी भनौँ, आफन्त भन्यो, नरनाता भन्यो, त्यसैमा बन्धनमा बाँधिएको छ क्या साङ्लोमा छैन त। अहिले छोरी ल्याएको भए नि हुन्थ्यो, छोरो ल्याएको भए नि हुन्थ्यो, लो छोरी कता गई, छोरो कता गयो, नाति कस्तो कता गयो होला, ओहो केटाकेटी खेलेको थिएँ कता लोट्यो कि के भयो कि, है हुन्छ नि त हो। त्यो भएको हुनाले के हो त भन्नुहुन्छ भन्दा बन्धन वासना। बन्धन भनेको के हो? वासना, ममता, पत्नी, आफन्त, यो सबै बन्धन रूपी जालो हो। यसले बाँधेको हुन्छ, यो छुटाउन सक्दै सकेन है। अरू सकेला यो सकिने भइएन, अब के गर्ने होला? श्रीमतीले छोड्न कसले सक्ने त नि? ए अहिले त सक्छ नि त रे, अहिले त ऐजहरू पलाएको छ नि त, डिभोर्स भन्ने ऐजहरू। ए एउटा कुरो श्रीमानले मानेन भने लौ एकैचोटि म माइत गएँ अदालतमा आएछ भने बुढी हिँडिहाल्यो। दैव सहिलो छ अहिले छैन नि त। हो यो बन्धन, बन्धन अधकचल्टो बनाएर बिचैमा छुट्ने बन्धन। पहिलेका बन्धन एक्लो भए पनि जिन्दगीभरि नटुट्ने बन्धन हुन्थे। मायाको बन्धन पो बन्धन हो त नि, शरीरको बन्धन के को बन्धन? बन्धनै होइन। मायाले बाँधोस् है, मायाले बाँधा भन्छन् नि, हो त्यही हो। मायाले बाँधेको बल्ल त्यो के हुन्छ? आध्यात्मिक बन्धन हुन्छ। मेरी पत्नीले कठै कति माया गर्छिन्, अह जानुपर्छ, नखाई नखाई बस्छिन्, आफै सम्झेर पति आओस्, अनि त्यो पो ठिक हुन्छ। आउने भए आइज, होइन भने तँलाई भनेको छ भने के को माया हो त नि त्यो। बुढीले मार्छ भने डरले आयो भने त्यो भएन, मायाले आओस् क्या पति घरमा है। हो त्यो चाहिँ के हुने भयो त भन्दा प्रेमिल बन्धन हुने भयो। त्यो प्रेमिल बन्धनले पारिवारिक के गराउँछ त भन्दा सन्तुष्टि प्रदान गर्दछ। के हो दुःख कुबुद्ध मूर्ख हुने भए संसारमा लोभिनु। दुःख भनेको के हो भन्दा दुर्बुद्धि हुनु, कुबुद्धि हुनु, मूर्ख हुनु। त्यसै गरेर यही संसारमा लोभिरहनु, फेरि पनि यही जन्मेर अहिले धन कमायो अर्कोचोटि पनि लौ भन्दै आउनु, सांसारिक धनमा लोभिरहनु। के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। सुख भनेको के रहेछ? भगवानलाई चिन्नु, मनभित्रबाट शान्ति लिनु है, मनभित्रबाट शान्ति, आफैभित्रबाट शान्ति। शान्ति भनेको आफैभित्र छ। कसरी छ त भन्दा सो शान्ति भनेको आफैभित्र रहने शान्ति हो, जो आफूले अनुभव गर्ने, मनले मस्तिष्कलाई, मस्तिष्कले हृदयलाई एक अर्कामा के गर्नु त भन्दा अन्तर सम्बन्ध गरेर होइन यो यस्तै छ छोडिदेऊ त नि है, पुगेन भने भन्दा गरिब अर्को पनि छ भनेर। शान्त आफै हुने हो, अर्काले बनाएको शान्ति हुँदैन, अर्काले दिनै सक्दैन। त्यो शान्ति र सन्तुष्टि भन्ने अर्काले दिएर कहिले पनि हुँदैन, आफूले मानेर हुने हो है शान्ति र सन्तुष्टि। जय बोलो गोविन्द भगवानको। यद्यप्यसौ निन्द्यतमा पुरा सिद्ध सर्वेषु कृतेषु मुखादिकेषु तथापि साक्षात् भगवत् प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतो भो। जो महिना उसले शुभ कार्यहरूमा यज्ञ आदि कामनाहरूमा अत्यन्तै निन्दित निन्दा गरिएको थियो। तथापि भगवानको कृपाले साक्षात् भगवानको नाम नै सबैले अपमान गरेका, दुराचार गरेका, अन्याय गरेका, न कसैले पूजा गर्छन्, न कसैले दान दिन्छन्, न कसैको, न त त्यो महिनाको स्वामी छ। अति पीडामा परेका कसले त भन्दा पुरुषोत्तम। अति पीडै पीडामा परेका पुरुषोत्तमले के गरेका त भन्दा धेरै पीडामा परेका मलमासलाई भगवानले बाबु म नै तिमी हो, तिमी नै म हो, मेरो सबै शक्ति तिमीमा अर्पित गर्दछु। अब यो महिनामा 12 महिना कुर्दै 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 सबै पुरुषको रूप धारण गरेर आएर बस्नेछन्, तिम्रै ध्यान गर्नेछन्, तिम्रै ध्यान गर्नेछन्, के को पिर गर्छौ नगर त्यो भन्नुभयो। तत्पश्चातमा भगवानले पुरुषोत्तम नाम कहलाइदिनु भयो, पवित्र बनाइदिनु भयो है। त्यो भएको हुनाले अति प्रसन्न हुनुभएका कसले त भन्दा दृढधर्म राजाको उपरमा बताउँदै हुनुहुन्छ। दृढधर्म राजाले सोधेको खण्डमा कसलाई सोध्नुभएको त भन्दा वाल्मीकि ऋषिलाई। यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत् धर्मा कालस्तथा सर्वे विलीना पुरुषोत्तमे। यथा मतरङ्गिण यथा मरतङ्गिण्या न समा सकला पगा कल्पवृक्षेण न समा यथा सकल पादपा। चिन्ता रत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समा। न वेदै सर्वशास्त्राणि पुण्यकालस्तथा अखिला पुरुषोत्तम मासेन समो मासो न करेचित्, समो मासो न करेचित्। कहाँ छ र पुरुषोत्तम जस्तो मास कहिल्यै छैन। भगवानले आफ्नो स्वरूप धारण गरेर प्रत्यक्ष रूपमा आउनुभएको अरू बेलामा भगवानका विग्रह, साक्षात् विग्रह, स्वर्गीय विग्रह पाउनुहोला, तर यसमा मोक्षीय विग्रह पाउनुहुन्छ। पुरुषोत्तम भनेको मोक्ष तप, मोक्ष ध्यान, मोक्ष ज्ञान गर्ने विशेष समय है। त्यसको कारणले गर्दा तत्त्व ज्ञान जान्नको निम्ति पुरुषोत्तम महिनामै ध्यान गर्नु। अरूमा त के हुन्छ त भन्दा प्राकृतिक ज्ञान होला, तर तत्त्व जान्नको लागि मोक्ष तत्त्व जान्न पुरुषोत्तम महिना नै के हुन्छ त भन्दा सर्वोपरि हुन्छ। पुरुषोत्तममा ईश्वरको नाम जपियो भने के हुन्छ त भन्दा स्वर्गसम्म गइएला पूजा पाठ गर्यो भने, तर तत्त्व ज्ञान छ भने चाहिँ मोक्षमा गइन्छ क्या है। जबले गोविन्द भगवानको हे हरि ईश्वरको नाम जपे स्वर्गसम्म पाउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला।
हे हरि तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला।
रे ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घर आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने पृथ्वीमै आउला। रे ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घर आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घर आउला।
हरि बोल।
रे ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घर आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घर आउला। तत्त्वज्ञान छैन भने फर्की घर आउला। तत्त्वज्ञान छैन भने फर्की घर आउला।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। ईश्वरको नाम लिइयो भने चाहिँ के हुन्छ त भन्दा स्वर्ग गइन्छ, यसमा कुनै पनि संशय छैन। स्वर्ग जानलाई दुःखै छैन, स्वर्ग भनेको सुख हो। अब स्वर्ग भने के होला त? कोही गएर आए पनि छैन, जिजुबाजे गएर म आएँ भनेर फोन गरे पनि छैन, बाले फोन गरे पनि छैन, नि हजुरबाले फोन गरे पनि छैन। कहाँ कस्तो हुँदो रहेछ कुन्नी, त्यहाँ हरियो बत्ती बल्छ कि निलो बत्ती बल्छ कि कुन्नी, कसलाई के थाहा है? उज्यालो छ कि अँध्यारो छ कि कसलाई के थाहा? थाहा छ त कहीँ? थाहा छैन। स्वर्ग भनेको अनुभवात्मक स्वर्ग बताइदेऊ, सम्झनु। स्वर्ग भनेको के हो? मन्दिर स्वर्ग हो, बगैँचा स्वर्ग हो, पर्यटकीय क्षेत्र स्वर्ग हो है। यी पर्यटकीय क्षेत्र इत्यादि सबै स्वर्ग हुन्। जहाँ के हुन्छ, मन्दिरमा जाँदा मान्छे भजन गाएको छ, नाचेको सबै कुरा बिर्सिएको छ, हरि कीर्तनमा रमेको छ, हाँसेको छ। बगैँचामा पुतलीहरू नाचेका छन्, जोडीहरू गएका छन्, बसेका छन्, नाचेका छन्, गाएका छन्, खेलेका छन्। पर्यटकीय क्षेत्र अति रमेका छन्, बाजा बजाएका छन्, गाएका छन्, कति रमणीय भएको छ पर्यटकीय क्षेत्र, छैन? हो, यही हो स्वर्ग भनेको आनन्द। ए मन्दिरमा गएर भजन गाउन पाइयोस्, हल मलाई अरू केही पिर नहोस्, ए दुई छाक खाना पुगोस्, ए दिनदिनै जाँदै कथा सुन्दै मन हलुका बनाएर आउन पाइयोस्, बरै यति भए हुन्छ होइन त? यही हो स्वर्ग आभास भनेको। आभासित अर्थात् अनुभव गरेको, जीवित छँदै अनुभव गरेको स्वर्ग भनेको आध्यात्मिक जीवन, स्वर्गीय जीवन भन्ने बुझौँ। भने नर्क भनेको के हो त फेरि? नर्क भनेको हस्पिटल, जहाँ कसैको खुट्टो भाँचेर ऐया भनिरहेछ, कसैको लो विष खाएर आयो अरे, कोही त झुन्डेको अरे, डोरी काटेर बल्ल बल्ल लिएर आयो अरे, लौ सलाइन पानी चढाउ। कसैलाई प्रेसर भएको छ, कसैलाई सुगर भएको छ, कसैको आँखा छैन, कसैको केही छैन, साह्रै पीडै पीडाको बावजुद पनि मान्छे मर्नु न बाँच्नु भएर बसिराखेको छ, कसैलाई भेन्टिलेटरमा, कसैलाई आइसियुमा। त्यो सबै नरक हो। दुःख पाउन नपरोस्, स्वस्थ रहन परोस् भन्नुहोस्, धार्मिक नीति अवलम्बन गर्नुहोस्। धार्मिक नीति अवलम्बन गरिसकेपछि के हुन्छ त भन्दा के हुन्छ? धार्मिक नीतिले व्रत बस्न सिकाउँछ। व्रत बसियो भने चाहिँ के हुन्छ? शरीर स्वस्थ हुन्छ, निरोगी भइन्छ। बिहान बिहान ध्यान गर्न सिकाउँछ, ध्यान गरिसकेपछि मोटोपना घट्छ, लौ त नि है, मोटाइँदैन। त्यसरी बिहान बिहान ध्यान गर्नु। आजकल ध्यान गर्न छोडे जुम्बा भनेमा डान्स त गर्न जान्छन् फेरि, ओहो जुम्बा भने नाच्न त गयो फेरि है। लौ त्यही भने नाचेर भए पनि के होस्, शरीर स्वस्थ राख्नु, बाँचे पो संसार देख्न पाइन्छ होइन त, हो रम्न पाइन्छ। मरे त संसार सकिहाल्यो नि त। हिजो भने होइन, न शरीरम पुनः पुनः पुनर्वृतम पुनर्गृहे भने होइन, घर पनि धन पनि सम्पत्ति पनि सबै फेरि फेरि कमाउन सकिन्छ, तर न शरीरम पुनः पुनः फेरि शरीर आउँदैन। तसर्थ यो शरीरलाई के गर्नु त भन्दा भगवान्प्रति समर्पित गर्नु, पहिला कनमा शरीर बचाउनु र बल्ल अन्य गर्नु। शरीरलाई शतम विहाय भुक्तव्यम अरे सयौँ काम छोडेर के गर्नु त भन्दा खानु। सहस्रम स्नानमा आचरेत, हजार काम छोडेर आचरणमा बस्नु, संस्कार गर्नु, संस्कारको पालना गर्नु, हजार काम छोडेर। सहस्रम स्नानमा आचरेत लक्षम विहाय दातव्यम, लक्ष्य भनेको लाखौँ काम छोडेर दान गर्नु, पुण्य गर्नु, कर्म गर्नु अरे। भनिसकेपछि गरे त अह गरेनन्। लक्ष्यम विहाय दातव्यम कोटि नत्वारी हरिम भजेत, कोटि भनेको करोडौँ कर्म छोडेर नमन गर्नु, हरि भजेत, हरि भगवानको नाम लिनु, हरि भगवानलाई भजन गर्नु, यही नै जीवनको परम मुक्तिको गाथा हो। अनि बल्ल हरि भजन गरिया छ भने अनि मनले झलझली हाँसेर नाचेर भन्छ, के भन्छ त भन्दा हे हरि आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
आनन्दमा छु अहिले, आनन्दमै छु अहिले,
हे हरि हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले हो आनन्दमा छु अहिले,
ए हरि भजनैले आनन्दमै छु अहिले,
हो हरि भजनैले हो आनन्दमा छु अहिले,
ए हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले हो आनन्दमा छु अहिले।
ए हरि भजनैले आनन्दमै छु अहिले, छु अहिले, हरि भजनैले हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले।
छु अहिले हरे।
भजन गर कीर्तन गर देऊ गरिबलाई खाना,
भजन गर कीर्तन गर देऊ गरिबलाई खाना,
सहज हुन्छ मरेपछि वैकुण्ठमा जाना, सहज हुन्छ मरेपछि
वैकुण्ठमा जान।
हे आनन्दमा छु अहिले,
आनन्दमै छु अहिले, आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमै छु अहिले।
हरि भजनैले हो आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले।
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले।
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले,
छु अहिले। हरि भजनैले आनन्दमै छु अहिले।
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले।
हरि भजनैले आनन्दमा छु
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले।
छु अहिले हरि हरि।
आज भन्यो भोलि भन्यो बिति जान्छ चोला,
आज भन्यो भोलि भन्यो बिति जान्छ चोला,
सत्कर्मको प्रभावले पक्कै मुक्ति होला,
सत्कर्मको प्रभावले पक्कै मुक्ति होला।
हे आनन्दमा छु अहिले,
आनन्दमै छु अहिले, आनन्दमा छु अहिले,
हरि भजनैले हो आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले हो आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु
हरि भजनैले आनन्दमै छु अहिले, छु अहिले। हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले,
हरि भजनैले आनन्दमा छु अहिले,
हरि भजनैले आनन्दमै छु अहिले, छु अहिले हरि।
जय बोलो हरि भगवानको, नारायण भगवानको, आजको आनन्दको। सुन्ने नि गरेर भनिदिनुहोस् न, पुरुषोत्तम भगवानको सबै सबैको जय होस्। यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत् धर्म कलस्तथा सर्वे विलीना पुरुषोत्तमे। यथा भनेको जसले के गर्दछ त भन्दा हात्तीले टेकेको पाइला के हुन्छ त भन्दा यदि हात्तीले टेक्यो भने चाहिँ कमिलाले टेकेको पाइला आफै नासिन्छ, नासिन्न। यदा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत्, हामीले बालुवामा गएर हामीले पाइलो टेक्यो, ल हेर त मेरो पाइलोको डाम बसेको छ, हेर हेर भैँसीले टेकेको डाम बसेको रहेछ, बाख्रोले टेकेको दाम बसेको रहेछ। तर हात्तीले त्यो ठाउँमा टेक्यो भने सर्वपदम के हुन्छ त भन्दा प्राणीपदम भवेत लीनम, लीनम भनेको क्षण भएर जान्छ। त्यसै गरेर धर्म कलस तथा सर्वे विलीना पुरुषोत्तमे, अरू धर्ममा गरेका कर्महरूलाई के हुन्छन् त भन्दा विलीन भनेको विलीन भएर जान्छन् पुरुषोत्तम धर्ममा। पुरुषोत्तम भगवानको पूजन गरिसके पछाडि अरू धर्म, अरू भावहरू, अरू बेला गरेका पूजनहरू यसै क्षण भइहाल्छ। त्यो धेरै माथिको हुँदो रहेछ क्या, बुझ्नुभयो? अरू बेला गरेका पूजाहरू, जपहरू, दानहरू, कर्महरू के हुँदो रहेछन् त भन्दा कमिलाले टेकेको जस्तो अरे। सधैँ आउँछ नि त, आउँदैन नि दिन। आइतबार भगवान् सूर्यको पूजा गर्नु, नारायणको पूजा गर्नु, सोमबार शिवजीको पूजा गर्नु, मङ्गलबार गणेशजीको पूजा गर्नु है, हो, बृहस्पति पुत्र बुधको पूजा गर्नु बुधबार, बिहिबार त्यसै गरेर बृहस्पतिको पूजा गर्नु, शुक्रबार शुक्रको पूजा गर्नु, शनिबार शनैश्वर भगवानको पूजा गर्नु, त्यसै गरेर शनैश्वर शनि भगवान पूजा गर्नु। बारै आयो तिथि अनुसार।
प्रतिपदा द्वितीय त अग्नि प्रतिपदाको दिन, द्वितीयको दिन ब्रह्मा, तृतीयको दिन गौरी, चतुर्थीको दिन गणेश। अग्नि ब्रह्मा गौरी गणेश नाग कार्तिकेय सूर्य भनेर अग्नि ब्रह्मा गौरी गणेश नाग कार्तिकेय सूर्य यमराज विश्वदेव विष्णु सूर्यदेव भनेर यसरी के गर्नु त भन्दा पूजा गर्दै जानु तिथि अनुसार पनि, तिथि बार। त्यसै गरेर महिना अनुसार पनि पूजा गर्ने बेला आउँछ। तर अरू बेला गरेको पूजाहरू कमिलो हिँडे जस्तै हुन्छ, बालुवामा कमिलो हिँडे जस्तै, त्यो दाग त बस्छ अलिअलि, हुँदै हुन्न भने होइन। तर किन्तु परन्तु तर पुरुषोत्तम महिनामा गरेको कर्म, पुरुषोत्तम भगवानलाई गरेको पूजाबाट सबै कर्महरू के हुन्छन् त भन्दा सबै साम्य भएर प्रधान कर्म पुरुषोत्तम कर्म भएको हुनाले गर्दा त्यसले के गराउँछ? मुक्ति दिन्छ, शान्ति दिन्छ। सबै त्यसै परास्त भएर जान्छन्, सत्कर्मको भाव आउँछ। हात्तीको पाइला जस्तो हुन्छ अरू भने चाहिँ अन्य बेला गरेका कर्म कमिलाको पाइला जस्तो हुन्छ। कलास तथा सर्वे विलीना पुरुषोत्तमे यथा यथा मरतङ्गरण्यं ससमा सकलापगा कल्पवृक्षेण समा यथा सकलपादपाः। त्यसै गरेर यथा मरतरङ्गिण्यः ससमा सकलापगा भनेको के त भन्नुहुन्छ भन्दा बताउनु भएको छ यहाँ। सकल भनेको सकला भनेको सबै, पगा भनेको नदीहरू, सबै नदीहरू जसै गरेर सागरमा गएपछि बिलाउँछन् बिलाउँदैनन्, जाने कहाँ हो? सागरमा हो, होइन नदीहरू। त्यसै गरेर सबै कर्महरू पनि गरेका कर्महरू पनि अन्तिममा गएर निचोड भनेको सागर हो। तसर्थ जसै गङ्गाजीमा गएर विलय हुन्छन्, गङ्गाजी समान कोही पनि नदी छैनन्, सागर समान कोही पनि नदी छैनन्। एउटा अर्को ठाउँ जुधेको छ, यो विश्व ब्रह्माण्ड सबै डुलेको, त्यो सागर अति पवित्र छ, अति पुण्यदायक छ। त्यो भएर सागर समान कुनै पनि नदी हुन सक्दै सक्दैनन्, सक्दै सक्दैनन् है, सागर समान नदी हुन सक्दैनन्। त्यसै गरेर यो पुरुषोत्तम मास भनेको, पुरुषोत्तम भगवानको पूजन भनेको सागर समाह हो, सागर जस्तै हो है। यसलाई अरूसँग दाज्न मिल्दैन, अरूसँग तुलना गर्न मिल्दै मिल्दैन। जय बोलो पुरुषोत्तम भगवानको, आनन्दकन्द भगवानको, मिल्दै मिल्दैन, दाज्नै मिल्दैन। चिन्ता रत्नेन रत्नानि न समानि यथा भुवि कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समाः। हेर्नुहोस् त, राजा जस्तो प्रजा कहाँबाट हुनु? हामी देशका नागरिक र राजा जस्तो हुँदैन नि त। चिन्ता रत्नेन रत्नानि न समानि यथा भुवि बताउनु भयो। फेरि के भन्नुहुन्छ त भन्दा चिन्तामणिको समान अरू के हुन्छ त भन्दा रत्नै हुँदैन। चिन्तामणि जस्तो अरू रत्न कुनै पनि हुँदैन। त्यसै गरेर यथा भूमि भनेको भुइँ धरातलमा कहीँ पनि हुँदैन। कामधेनु यथा गावो न राज्ञा पुरुषा समाह। कामधेनु जस्तो गाई अरू कुनै पनि हुँदैनन्। जे चाह्यो त्यही दुध दिने गाई कामधेनु भने त्यो जस्तो अरू गाई कहाँ अरू हुन सक्छन्? हुन सक्छन्? सक्दैनन्। त्यसै गरेर राजाको समान अरू कुनै पनि पुरुष छैनन्। राजा भनेको विष्णुको प्रतीक हो। त्यो भएको हुनाले देशमा राजा चाहिन्छ। एउटा राजा भएको देशलाई बल्ल राष्ट्र भनिन्छ। राजा नभएको देशलाई राज्य राष्ट्र भन्दैन क्या। त्यो नेपाल राज्य कसरी राज्य? राज्य हुँदै हुन्न। राजा नभएको देशलाई राज्य राष्ट्र भनिँदैन। के भनिन्छ त भन्दा मुलुक भनिन्छ, देश भनिन्छ। त्यो भएर राजा चाहिन्छ। राजा भनेको के हो त? विष्णुको प्रतीक हो। देशको के हो त भन्दा सर्वोच्च राष्ट्रदेव पशुपतिनाथ भने जस्तै जनताका को हुन्छ त भन्दा परमाधिपति राजा हुन्छन्। यति भन्दै अब फेरि कुनै के भन्ने होलान्, राप्रपा भन्छन् कि राजावादी भन्ने होला नै। लाइभ हेरिराखेका छन्, अब भन्नेले भनिराख, टिभीमा हेरेकाले भन्लान् नि अब है। अझै भने पनि भन्नु न अब हो, तथ्य त तथ्य नै हो नि, होइन र? यथा राजा तथा प्रजा, जस्तो राजा हुन्छ त्यस्तै प्रजा हुँदै हुँदै जान्छन्। राजाले देशलाई नेतृत्व गर्ने मात्र होइन, संस्कृतिलाई नेतृत्व गर्छन्, कर्मलाई, विकासलाई, धर्मलाई सबैलाई नेतृत्व गर्छन् राजाले मात्र। उनको नाम हुन्छ। कर्म त सबै यसै गर्ने त हुन्। अहिले नेताहरू बसे जस्तो मन्त्री नै बन्ने हुन्, सबै नै बन्ने हुन्। तर के हुन्छ त भन्दा केन्द्रबिन्दु श्रीमतीले सबै लगाएकी छन्, साडी पनि लगाएकी छन्, लिपस्टिक लगाइन्, गाजल लगाइन् है, पोते लगाएकी छन्, मङ्गलसूत्र सबै लगाइन्, तर सिन्दुर लगाएकी छैनन् भने कस्तो के न के नपुगे जस्तो हुन्छ श्रीमानको लागि। हुन्छ हुँदैन? हो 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 कि होइन?
हो, त्यस्तै राज्यमा पनि सबै परिपूर्ण भए पनि राजा बिनाको के हुन्छ त, खै के के नपुगे जस्तो हुन्छ। न वेदै सर्वशास्त्राणि, वेद जस्तो हरेक जति शास्त्र भए तापनि वेद जस्तो हुन सक्दैनन्। मैले बताएको होइन, नारायणले भन्नुभएको छ। न वेदै सर्वशास्त्राणि पुण्यकालस्तथा अखिला, त्यसै गरेर सर्वशास्त्रहरू वेद जस्तो हुँदैनन्। त्यसै गरेर पुण्यकालस्तथा अखिला पुरुषोत्तम मासेन सममासो नकरहिचित पुरुषोत्तम जस्तो सममास पुण्यदायक मास कहिले पनि हुनै सक्दैन, हुँदै हुँदैन। पुरुषोत्तम मासस्य दैवतं पुरुषोत्तमं तस्मात् सम्पूजयेद् भक्त्या श्रद्धया पुरुषोत्तमम्। पुरुषोत्तम मासमा के हुन्छ त भन्नुहुन्छ भन्दा पुरुषोत्तम मासका देवताका स्वामी पनि को हुनुहुन्छ त भन्दा पुरुषोत्तमै हुनुहुन्छ। जस्तै गरेर अरूका स्वामी आइतबारको के हुने भयो, सूर्य हुने भयो, सोमबारको चन्द्र हुने भयो, त्यस्तै तिथिहरूको पनि हुने भयो सबै स्वामी। पुरुषोत्तमको को हुने भयो, सर्वै सर्व आफू हुने भयो क्या, बुझ्नुभयो? अझै बुझाइदिउँ तपाईँलाई। साम्ब सदाशिवजीसँग पार्वतीको देवीको बिहे गरिदिने बेलामा के भनेछन् त भन्दा यो मुन्डमाला लगाउने, भाङ धतुरो खाने, न जात छ न गोत्र छ, स्वस्थानीमा आउँछ कि त आउँदैन? आउँछ नि है। यस्तालाई छोरी दिने भयो भनेर आमा रोएको रोइ हैरान है, यस्तालाई छोरी दिएर हे भगवान बर्बाद भयो बर्बाद भयो भनेर रोएको रहे। अब सङ्कल्प पढ्ने बेलामा तिम्रो गोत्र के हो भन्दा गोत्रै छैन, मेरो त थरै छैन, ल बर्बाद। के जातको हो? शिवजीको जात छ, शिवजीको केही पनि छैन नि त, होइन? त्यो भएको हुनाले शिवजी को हुनुभयो? आफै सर्वसर्व भएको हुनाले देवादिदेव महादेव हुनुभयो। त्यसै भएर अरू सबै देवता अरू सबै बेला समयको के हुने भयो त भन्दा म स्वामी हुनुभयो। तर पुरुषोत्तमको साक्षात् स्वयं आफै स्वामी हुनुहुन्छ। तसर्थ पुरुषोत्तम भनेको सर्वोत्तम भन्ने बुझ्यो बुझेन है? मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान भनिन्छ भने नि, अहो मर्यादा पुरुषोत्तम स्वरूप श्री रामचन्द्र भगवानलाई भनिन्छ, विष्णुलाई र रामलाई। यद्यपि सबै भगवान पुरुषोत्तमै स्वरूप हुनुहुन्छ, यसमा किन्चित पनि भेद देख्न मिल्दैन। तर यहाँ बताउनु भएको छ है, पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमं तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्य मथा होय पूजां तेन प्रकल्पयत। विष्णु धर्म मान्ने सधैँ साँचो बोल्ने ब्राह्मण श्रेष्ठहरूलाई बोलाएर उनैद्वारा मात्रै, अरू कसैबाट नगर्नु। विष्णुको भक्त छैन भने चाहिँ, विष्णुको पूजा गर्दैन भने चाहिँ, भगवान् विष्णुप्रति के छ निरर्थक छ भने चाहिँ, विष्णुको परम भक्त होइन भने चाहिँ त्यस भन्बाट पूजा नगराउनु अरे। ल बर्बाद होइन? को हुँदैन विष्णुको भक्त? यो विष्णु स तुवै रुद्रो, यो रुद्रो स पितामह, एक विष्णु त्रयो देव रुद्र विष्णु पितामह भने हो होइन? हो, जुन विष्णु हो त्यही शिव हो, जुन शिव हो त्यही ब्रह्मा हो। तसर्थ कसैमा पनि भेद नदेख्नु। ब्रह्म विष्णु महेश्वर रूप अनेक स्वरूप फरक तत्त्व एउटै भेद नदेख भनेको छ कि छैन नीतिले? हो, त्यस कारणले कहिले पनि भेद नदेख्नु। विष्णु भनेको अहिलेको बेलामा विष्णुलाई प्रधान मानोस्, विष्णुभित्र सबैलाई लुकाओस्, बुझ्नुभयो? जस्तै जर्किन भयो, घैँटो भयो, गाग्री भयो, केही भयो, गाग्रीभित्र चामल जे जे राखे पनि ससाना मुठा मुठा राख्यो राखिएन, गाग्रीभित्र राख्यो। ल किन भन्दा अहिले गाग्रीमा राखौँ, गाग्रीमा राख्दा सजिलो हुने भयो, यसो घाम लाग्यो भने तातिन्छ होइन, बाल्टिनमा राख्दा तातिन्छ। अब माटोको घैँटो छ, यसमा राखौँ, यसमा राख्दा के हुने भयो त भन्दा शीतल हुन्छ, गर्मीमा पानी खाने हुन्छ। त्यही पानी जाडोमा घाममा राख्दा गाग्रीमा बाल्टिनमा तातिन्छ भने चाहिँ गर्मीमा घैँटोमा राख्दा सेलाउँछ सेलाउँदैन? हो, प्रकृति र प्रवृत्ति र समय अनुसार। सोमबारको दिन शिवकै पूजा गर्नु, अब शिवरात्रिको दिन विष्णु मान्छु भनेर श्रीकृष्ण जन्माष्टमी गरेर पनि त भएन नि त, भयो त? भएन भएन। हो, त्यो भएको हुनाले शिवभित्रै विष्णुलाई देख्नु, फेरि त्यो दिनमा शिवरात्रिको दिन शिवभित्रै विष्णुलाई देख्नु, ब्रह्मालाई देख्नु, रुद्रलाई देख्नु, सबैलाई देख्नु त्यहीँ भित्रै है। जसै गरेर कृष्णको मुखभित्र के देख्नु भएको थियो आमाले, यशोदाले के देख्नुभयो भन्दा विश्व ब्रह्माण्ड सबै देख्नु भएको होइन। छोरोले माटो खायो माटो खायो भनेर हेर्दाखेरि हो, त्यो भएको हुनाले एकभित्र अनेक, एकभित्र अनेक हुनुहुन्छ भगवानको तत्त्व, त्यो विग्रह देख्नु। पुरुषोत्तमको बेलामा चाहिँ भगवान विष्णुभित्र सबैलाई देख्नु, यति बुझौँ पुग्छ है। संसार सागर संसार सागरमतीव गभीर वेग मन्तस्थ मोह मदनादि तिमिङ्गिलौघम उल्लङ्घ्य गन्तु मभिवञ्छति भरतेस्मिन् सम्पूज्यते स पुरुषोत्तमादिवेदम बताउनु भयो। अति गहिरो। त्यसै गरेर अन्तःकरण हृदयदेखि ल्याएर के गर्नु त भन्दा भगवानको नाम लिएर धर्म गरेर कर्म गरेर ध्यानको आधारमा भगवानप्रति समर्पित भइयो भने के हुन्छ त भन्दा, भगवानप्रति समर्पित भइयो भने त्यसले के गराउँछ त भन्दा सद्भावमा लिएर जान्छ आफैलाई। आफूले गरेको कार्य आफैले भोग्ने हो, अहिले गरे पनि पछि गरे पनि के त्यहाँ है। काँडोमा गएर खुट्टा टेक्ने, त्यहाँबाट दुख्यो मलाई केले राजुको काँडोले बिझ्यो भनेर रोएर भयो, जता जहाँ टेक्यो त्यसैले दुख्छ त नि है। त्यही हो। त्यो भएको हुनाले राम्रो मानेर राम्रो भयो भने चाहिँ के हुन्छ त भन्दा भगवान्लाई अर्पण गरियो भने चाहिँ मानेर पुरुषोत्तम भगवानको नाम लिएर गरिएका कर्महरू के हुनेछन् त भन्दा सफल हुनेछन्। त्यो कर्मले परिपूर्णता पनि दिन्छ, शान्ति पनि दिन्छ, सन्तुष्टि पनि दिन्छ। शान्ति मात्र भएर पनि त भएन नि, होइन र? जय होस्। शान्ति मात्र पनि भएर भएन, सन्तुष्टि पनि चाहियो। शान्ति भनेको बाहिर देखिने कुरो हो, सन्तुष्टि भनेको अनुभवात्मक विषय हो। सन्तुष्टि भनेको है, सन्तुष्ट भनेको अनुभवात्मक शान्तिलाई सन्तुष्टि भनिन्छ, बुझ्नुभयो? अनुभवात्मक शान्ति भनेको सन्तुष्टि हो। शान्ति भन्ने त बाहिर देखिन पनि सक्छ है। आत्मीय शान्ति भन्छ त्यसलाई, अनुभवात्मक शान्तिलाई। जसले अनुभव गरेर शान्तिलाई अनुभव गरेको छ आत्मसन्तुष्टि हुन्छ है। अशान्त त फलाने कति सोझी छे बरा कठै नम्र छे, कसैसँग नि त्यति धेरै नि बोल्दिने, सोझी भद्र छे फलानी भन्ने हुन्छ। अब बुझ्नेले भद्र शालीन कस्ती आनन्दकी रहेछ भन्छ बुझ्नेले, नभने लाटी रहेछ लठेउरी भन्छ फेरि नबुझ्ने होइन त हो। त्यो बाहिर देखाउने व्यवहारले देखाउने भयो त एउटा शान्तिको भाव। तर मनले के देखाउँछ भन्दा हृदयले देखाउने के हो? हृदयले देखाउने भनेको शान्ति भाव हो। हृदयले देखाउने विषय मध्येमा चाहिँ।